मेरो चाहिँ निभाएको नै काम छ।
ल्याउने बेला कहानी हो, ल्याउँदाखेरिको।
किनभने होइन, म बच्चैदेखि रोगी। म चाहिँ के भन्छु भने होइन, व्यापारको लागि भनेर उसको पैसा कमाउनेको हेतुले होइन, पैसाको लोभले मात्र नि गर्नु भएन साथीहरू, हो कि होइन? यो कमेन्टमा भनिदिनु होला। अनि किनभने उसको जिउ र हाम्रो जिउ एउटै हो, हो कि होइन भन्नु त? उसले पैसा कमाउनुको निम्ति अनेक थरी होइन पानी हाल्ने, औषधि। नमस्ते सबैजनालाई, ज्ञान थुलुङ राई युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो चाहिँ रहेको छ हामी आमा छोरा भात पकाएर खाने भिडियो। यो निबुवाको मैले निबुवा चाहिँ अघि तासिसकेँ। अब यो निबुवाको अचार बनाउने, उनीहरूले कसले खाइसक्छ भनेर यसको हामी आमा छोराको च्यालेन्ज खेल्नु पऱ्यो। अनि त्यहाँ तिते करेला तार्नु पऱ्यो। अनि दाल छ, यति नै हो। हेर्नु होला सबैजनाले माया गरेर। म चाहिँ केलाउनु थाल्दै उ गर्न थालिसकेँ। हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ कि लाग्दैन? राम्रो लाग्छ, राम्रो लागेन भने, राम्रो लागे पनि नलागे पनि कमेन्ट गर्नु होला भनेर सबैजनालाई सल्लाह सुझाव दिन चाहन्छु। सबैजनालाई सेयर गरिदिनु होला भिडियो। सेयर मात्रै नभएर कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अमिलो खानै मन लाग्दैन, नभएको भए त खानु मन लाग्थ्यो। घरमा भएको चिज खानै मन लाग्दैन कि जसलाई जसलाई चाहिँ हामीलाई चाहिँ के होला त नि। अर्को घर पहिला हाम्रो घरमा भोकोटे नहुँदाखेरि मैले गोकुल घरमा कति माग्थ्यो, अहिले चाहिँ खै वास्तै लाग्दैन रहेछ।
त्यत्रो भोकटे खाइसक्दैन पनि सक्दैन, पेट गुडुरु कराउनु थाल्छ भोक लागेर।
अब अघि भात भुटेको खा भन्दा खाँदैन, अनि के त बुझ्दै नखाएर भयो कि अब यही हालेर खानु पर्ने भयो कि। अब यसो खेर फाल्ने, यसो भात तेलमा हालेर भुटेको अब यसमै हाल्ने, त्यसो हुन्छ।
ल यहाँ चाहिँ हाम्रो राइस कुकरमा खाना पाक्दैछ, पाकिरहेछ। यो चाहिँ तिते करेला काटेर रेडी गरेर राखेको छौँ। अब अहिले यही भुट्ने हो हामी चाहिँ, अनि भुटेर खाने।
आजको मेरो टिकटक राम्रो गरी बनाएको थियो, भ्युस राम्रो आउँथ्यो।
सेभै भएन रहेछ त त्यो, अनि कटिहाल्यो।
सेर्को घरमा सिस्नो भनेर दिएको, अनि कस्तो त्यो राँगाको मासुको बोसो लिएर त्यस्तै बनाइराखेको छ नि, यसो त्यो फालेर राखेको क्या। छ्यापी है, छ्यापी पनि हाल्छु, बास्ना आएको तर त्यस्तो बास्ना नआउने कि हाम्रोमा लेकमा त कस्तो बास्ना आएको हुन्छ त। कोकिलै मर्ने भएर भयो, के भयो, यस्तो किन हालेन। अलिक तेल खाएर हाल्छु क्या हो, त्यसमा कि पर्दैन,
केमा पर्दैन हुन्छ।
खानै नसकेर त्यस तेलले खाएर जान्छ मेरो कस्तो झिक्दो रहेछ। अन्त अचार रेडी भयो, त्यो अचार खान सक्छ त? तैँले रातै भएन भने होइन, रातै निक्ल्यो।
देखेँ रातो।
अब यो भन्छ योभन्दा रातो देखेर त खान पनि सक्दैन, मुखमा हाल्नु सक्दैन। खै म चाख्छु हेर त,
उता उता हेर्नु।
ल चाख्नु पऱ्यो मलाई।
कस्तो भयो?
मिठो भएको छ। एउटा पनि ल ल बास्नै नआउँदो रहेछ त्यहाँतिर। मैले नुन नलागे क्या हो? अलि हाल्यो कस्तो रस सुर थियो है।
हाल्नु।
तरकारी डढ्यो कि क्या हो?
अमिलो।
अहिले अमिलो त अमिलो त नि, कहाँबाट गुलियो।
पिरो पनि खतरा भयो।
अहिले अघि त रातै भएको छैन भने होइन। गजब भएछ। खानेले आउनु होला। किन्ने भए पनि छ, हेरी हेरी 30 रुपियाँदेखि लिएर बेच्ने गरेको छौँ। कागती र मैले कागती 915 रुपियाँको बेचिसक्यो। अझै पनि छ होला कागती। अब अझै पनि झरेन भने त आउला, त्यति त अझै पनि आउँछ। बोटमा थुप्रै छ के हुन्छ। खै कहाँ गएको हो?
अँ
निबा खाएर जा भन्नुपर्छ नि।
खाएर जानु भनेको होइन, भोक लागिसक्यो, घरै जान्छु।
कस्तो कुरा मान्छे अहिले खाना आउँछ नि।
आउँदैन होला।
नभए यहाँ यस्तो खोर्सानी कहाँ हाल्छ? त्यो भएर मरिहाल्छ। कस्तो सुन्छ यो।
खेप्यो भने। ल यहाँ चाहिँ मम्मीले निबुवा चाहिँ केलाउनु भइसक्यो। अब यसमा पिरो खोर्सानी हाल्ने, नुन सुन हाल्ने।
ल है, डल्ले खोर्सानी किनेर ल्याएको छु।
खै त देखाउनु त, राम्रोसँग देखाउनु त।
नुन चाहिँ हाल्दैछु त्यहाँदेखि।
ठिक थोरै त
रातै देख्ने हाल्यो भने त मरिहाल्छ नि हौ। यहाँ हेर्नु रातै खानै सक्दैन।
खोर्सानी पिनाइ ल्याउनु भएको रहेछ जम्मा आइसक्यो, तर पिरै हुन्छ यो डल्ले खोर्सानी हो।
अहिले रुनेसम्म खाने
पिरो च्यालेन्ज गर्ने भनेको
गर्ने हो त, मुख काटेर हाल्छ।
नगर्ने अहिले पेट मात्र पोल्छ अहिले। च्यालेन्जको चक्करमा अहिले पेट पोलेर
उता तरकारी छ डढेर
खाना पाक्दैछ, कुकमा हुँदैछ खाना।
भात पाकिसक्यो नि। हामी चाहिँ भात पाकिसक्यो। खुर्सानी नुन दिए त, नुन अलिक तेल खाएर हाल्छ कि क्या हो? खानै नसकेर त्यस तेलले खाएर जान्छ मेरो। कस्तो छ। अन्त अचार रेडी भयो। यस्तो अचार खानु सक्छ त?
खान्छ होला।
तैँले रातै भएन भने होइन, रातै देखियो।
देख्यो रातो।
अब यो भन्छ, योभन्दा रातो देख्यो भने त खान पनि सक्दैन, मुखमा हाल्नु सक्दैन।
कस्तो भएछ?
मिठो भएको छ। एउटा पनि ल ल बास्नै नआउँदो रहेछ त्यहाँतिर। मैले बास जस्तो नुन नलागे तरकारी डढ्यो कि क्या हो?
अमिलो।
अहिले अमिलो त अमिलो त नि, कहाँबाट गुलियो।
पिरो पनि खतरा भयो।
कहिले पिरो पिरो खाएर त कस्तो लाग्यो।
ल अचार चाहिँ रेडी भयो।
ल है, हामी त खान सुरु गऱ्यौँ अब। ल म त खाँदै
ल अब हाम्रो चाहिँ निबुवा च्यालेन्ज पनि सुरु हुन्छ। अब हात पखालेर आउँछु ल।
ल म त डारो पनि चाट्नु पऱ्यो, डारो होइन पनि हो। बिहामा पानी पर्छ भन्छ, अब बिहामा त पानी परेन, अब सेतो डोली चढ्ने बेला चाहिँ पानी परेन परोस्। साथीहरू, म बेहुली भएर गइहाल्छु होइन, अगाडि नै।
कहिले बिहे अब त
मलाई लाने दिनमा चाहिँ पानी नपरोस् होइन, मलाई बोक्ने मान्छे फेरि चिप्लेर मलाई पछार्ला। मेरो भोज भतेरको दिनमा चाहिँ परे नै परोस्, चित्त बुझेर छ होला होला त्यहाँ नभनेको हुन्छ। सब भलाइमा छ त। ल निभाले खाऊ अब। गजब छ, गजब छ बा।
भातसँग मोलो खानु पऱ्यो। हामीले खायो है त। अब चाहिँ
भुटेको भातले गर्दा भात बस्न आउनुभएको थियो।
अरूले चाहिँ अब मुकबाङ भनेर यति मासु सासु खाएको देखाउँछ, हाम्रो चाहिँ मुकबाङ चाहिँ होइन, हाम्रो चाहिँ यस्तै पेटबाङ डेली भिडियो।
हाम्रा पेट भाग्न हो।
हाम्रो चाहिँ एक दिन मुकबाङ जस्तो भिडियो बनाएर पनि देखाउनु पर्ला। तर हामी यति धेरै खान त सक्दैनौँ, त्यही हो यस्तै खाना बनाउने त्यो भिडियो। यो चाहिँ घरकै डल्ले खोर्सानी हो।
यसलाई चाहिँ होइन को कोलाई थाहा छ, ग्यास्ट्रिक निको हुन्छ भनेको सुनेको थिएँ, तर हुने रहेछ। तपाईँलाई पनि ग्यास्ट्रिक छ भने खानु होला। मलाई चाहिँ अस्ति दसैँमा के भयो भने यसो हल्का कहिले काहीँ चुस्की पनि लडे बानी छ कि मेरो। बियर खाएको थियो होइन, हुन त मलाई बियर मन पनि पर्दैन, दसैँ भनेर खाएको, तर पच्दा पनि पच्दैन रहेछ क्या खास मलाई चाहिँ। मलाई त रातभरि पखाला लाग्यो,
चिसोले गर्दा नि हुन्छ, चिसो बिहाले
पखाला लागेर फ्रिजमा राखेको बियर पखाला मात्रै लागेन। अनि त्यसको अलिक 4-5 दिनपछि पेट दुखेको, यति होइन यति बढी डेली दुख्ने, त्यो त चक्कुलाई काटे जस्तै दुख्ने। मलाई मासी पनि परेन, खालि पेटमा त दुख्ने। अनि लास्टमा के गर्दा पनि भएन,
फेरि चुस्की नै लाउनु पऱ्यो अहिले।
चुस्की लाएर पनि भएन होइन। अनि मलाई रिस उठेर यही खुर्सानी खाएको थिएँ 3 दिन लगातार, 3 दिन त मैले एक एक भेरी सिक्दै हालेँ, त्यत्रो नसक्ने मान्छे, त्यहाँबाट कम भएर गयो मेरो यसरी। अनि फेरि अहिले यो चिसो लागेर आँखा सुलिरहेको छ कि मेरो अनुहारै सुलिरहेको फुलिरहेको छ, पगाइरहेको छ। त्यही भएर तपाईँले पनि आफ्ना स्वास्थ्यको लागि ख्याल गरेर खानु होला। कतिजनाले खानुहुन्छ, प्रायः नखाने त कोही पनि छैन होला होइन। अब छेत्रीवन कहिले नखाने जातले त खाइसक्यो भने झन् खाने जातले त खाइहाल्छ अरे। हाम्रो त अब नभए फुलमा पनि नबनाइ हुँदैन, जन्मिँदा पनि मर्ने बेलामा चाहिने हो, जन्मिने बेलामा पनि चाहिने चिज हो। त्यही भएर यो खानु पनि धेरै ठिक पनि होइन। खानु जाने भने दबाई पनि हो, खानु जाने भने रोग पनि हो।
बेसा पनि हो यो चाहिँ। मलाई चाहिँ चिसो लाग्यो। अब अहिले खोकी पनि लागिरहेको बेसी छैन,
दाँतै पोल्यो, तरकारी हालेर खानु न, ल थप्नु।
अहिले पेट दुख्ने हाला छ। आँखा र सुनेर खोकी लागेको 2 दिन भइसक्यो। मैले खोकी दबाई खाइरहेको निकै भइरहेको छैन।
रक्सीहरू पनि पहिला जस्तो राम्रो खालको पाउँदैन नि त,
ओरिजिनल पाउँदैन।
व्यापारको लागि भनेर अलिक थरी मिसा हुन्छ। अब थोरै खायो भने दबाई नै हुन्थ्यो, रक्सी नै राम्रो पाउँदैन। त्यही हो।
अनि म चाहिँ के भन्छु भने होइन, व्यापारको लागि भनेर उसको पैसा कमाउनेको हेतुले होइन, पैसाको लोभले मात्र नि गर्नु भएन साथीहरू, हो कि होइन? यो कमेन्टमा भनिदिनु होला। अनि किनभने उसको जिउ र हाम्रो जिउ एउटै हो, हो कि होइन भन्नु त? उसले पैसा कमाउनुको निम्ति अनेक थरी होइन पानी हाल्ने, औषधि हाल्ने, कसैले युरिया पनि हाल्छ अरे भन्ने कुरा पनि सुनेछ। तर त्यस्तो गर्नु भएन नि, पाप कसले भोग्ने होइन? हाम्रो पैसा पनि तिर्नु छ, हाम्रो ज्यान पनि गयो होइन खाएर, तर पाप त उसैले भोग्ने हो नि खासमा। अब भगवान्ले भोग्दैन होला, ल भनौँ न होइन। अब हामी मरेर गए पनि पछिबाट उसले नै पाप भोग्नै पर्ने हुन्छ नि। एउटा छेउमा भनौँ न खुट्टा काटेर क्यान्सर लागेको हुन्छ कि, अब के भएर हुन्छ कि, घाउ भएर हुन्छ कि, बिरामी भएर मर्नुपर्छ कि, त्यो पैसा कमाएको पैसा कहाँ आउँछ? पानी हालेर कमाएको पैसा लास्टमा बाढी आएर लगाए जस्तो हुन्छ कि हुँदैन त्यो पैसा भन्नु त। उसको पनि एक ठाउँ नभए पनि एक ठाउँ जाने ठाउँै हुन्छ त्यो खासमा चाहिँ। त्यही भएर रक्सी पार्ने मान्छेहरूलाई पनि ख्याल गरेर मात्रै बनाउनु होला भन्छु म चाहिँ। नबनाउनु होला भनेको पनि होइन, बनाउनु होला, तैपनि होइन त्यो अनेक थरीको युरिया मल नहाल्नु होला, पानी नहाल्नु होला भनेको मैले होइन। पैसा भनेको त्यत्तिकै आउँदैन, जसको नि किस्मत गरेको हुन्छ, रुखमा टिप्ने पैसा होइन। रुखमा टिप्ने भए त किन दुःख गर्नु पर्यो, किन विदेश जानु पर्यो होइन, किन आफ्नो देश छोडेर अर्को ठाउँतिर जानु पर्यो, बाबा आमा छोडेर किन टाढो बस्नु पर्यो होइन त? म चाहिँ त्यसो भन्नु खोज्छु।
तपाईँ एग्रेसिभ हुनुभयो त नि।
अनि त्यहाँबाट छ होइन, अलिक कमाउनु छ, जसको पनि कमाउनु छ, आफ्नो व्यवहार धान्नु छ, तर थरी ख्याल राखेर आफ्नो शरीर सोचेर अर्काको शरीरलाई पनि बिगार नहोस्। अनि तपाईँहरूको होइन उहाँहरूको व्यापार पनि होस्, खाने मान्छेको स्वास्थ्यको पनि शीघ्र लाभ होस् भन्न चाहन्छु म चाहिँ।
भात थप्ने तपाईँले?
म त यही बढी भइरहेछ, तरकारी भएर यो चाहिँ मेरो भनाइ यस्तो छ होइन।
तरकारी हाल्नु।
तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। यो कुरामा चाहिँ कमेन्ट गर्नु अनर्थ नबिर्सिकन गर्नु होला है त साथीहरू।
म चाहिँ फेरि खाना थपेँ है।
मलाई चाहिँ यही बढी भयो होइन, यति चाहिँ म खाएर सिद्ध्याउँछु, फेरि पाप लाग्छ र कुनै दिन चाहिँ खान नपाएर भोक लाग्छ, पाप लाग्छ नि त।
तरकारी हालेर खानु त्यति गर्नु।
अब त मान्छे पनि सानो होइन, पहिला पनि म सानै मान्छे हो, अब त बुढेसकालले पनि छोयो।
भात त खान नपाएपछि पाप लागिहाल्छ,
अब के गर्ने, गर्मी ठाउँमा काम गर्नुपर्छ। अब सोलुखुम्बु जस्तो ठाउँमा जन्मेको मान्छे, काठमाडौँमा सोलु जस्तो हिउँ परेको ठाउँमा बसेको, एकैचोटि आएर यहाँ अब अग्निमा हाम फाले जस्तो भयो मलाई त। आएकै साथ 7 किलो घटेपछि मलाई फिटिक्क माथितिर होइन झन् तलतिर मात्र गयो।
गर्मीले गर्दा नि हो नि त। चिसो ठाउँमा बसिरहेको बानी
यहाँ त पानी पनि तातो, खाना पनि खाए पनि के गर्नु, मुखमा खाएको पानी शरीरमा जला भन्दाखेरि पसिनाले घामले बाहिर सबै निकालेर लुगा भिज्छ नुहाएको जस्तै। अनि कसरी जिउ लाग्नु, खाएको चिज कसरी लाग्नु।
बढी हुन्छ क्या भात त बढी होला जस्तो। नेपाली पनि पेट मात्र पोल्यो, अब चाहिँ म खाँदिनँ होला,
खानुपर्छ, खानुपर्छ है, रगत पर्छ, अलिक पिरो हुँदै भएन।
पेट पोल्यो।
मेरो चाहिँ प्रेसर लो छ, तै पनि तिते करेला मलाई धेरै मनपर्छ क्या तरकारी चाहिँ एकदमै। मलाई चाहिँ झोल हालेर तिते करेलामा झोल हाल्ने, कसरी भने होइन, आलु हाल्ने, भटमास हाल्ने, त्यति बेला झोल हालेर धेरैसँग खान एकदमै मिठो लाग्छ। हामी बच्चादेखि
खाना खाइरहेको
को थियो?
रमेश होला।
ओ निवा खाने रमेश, तेरो छोरी होइन, तेरो छोरी छ, त्यो पनि तिमीहरूका छोटो मिलिहाल्छ।
छैन नि, ल मैले उस नदिनु
म चाहिँ सिध्याउँछु। रगत बढ्छ भन्छ, रगत नभरे पनि नभरोस्, ए बरोस् कि नबरोस्।
जान्दै कुटिसक्यो।
मेरो चाहिँ निभा पनि काम छ।
ल्याउने बेला कहानी होला, ल्याउँदाखेरिको
किनभने होइन, म बच्चैदेखि रोगी, ग्यास्ट्रिकले गर्दाखेरि त्यो बेला हाम्रो पालामा अब हस्पिटल लाने थिए, चलन थिएन। हस्पिटल अहिले जस्तो चलन चल्ती पनि थिएन, झाँक्री लाउने चलन थियो। झाँक्रीले के भन्थ्यो भने होइन, अब ग्यास्ट्रिकलाई पनि पो भुक लाग्यो, बोक्सी लाग्यो भनेर निको हुन्छ त, हुँदैन होइन। 8 वर्ष मैले एक जग्गा खाएर बाँचेको मान्छे मै हो। अनि लास्टमा मेरो हजुरआमा, मेरो बोजूले, हाम्रो त राईहरूको बोजू नै भन्दैन, हजुरआमा भन्दैन। अनि के भयो भने उसको माइती हाम्रो गाउँमा त हुँदैन होइन, मेरो माइती गाउँमा हुँदैन, मेरो मौलोतिरसम्म हुन्छ, मौलोतिर त हुन्छ। हजुरआमाको माइत चाहिँ, बोजूको माइत चाहिँ हाम्रोभन्दा अलिक बेसीमै थियो, एउटा खोला थरेर जानु पर्थ्यो। अनि त्यहाँबाट चाहिँ बोजूले चाहिँ अब कतिजना निभा लिएको थियो, आउँदा आउँदै त्यहीँ नजिकतिर बास बसेर भोलिपल्ट आउनु भएछ होइन। बिहानै मङ्सिरको दिनमा घाम झुल्किने बित्तिकै अनि अब सासु बुहारीको केही कुरा भयो, अब नातिनी उपचार गर्ने त निभा दियो बुझीले त, एउटा
उसको बज्यूको र हजुरआमाको
मात्र होइन तिनवटा जो मङ्सिरको दिनमा जाडो त त्यस्तै सुरुको ठाउँमा। अनि निभा आजको जत्रो होइन, अलिक ठुल्ठुलो थियो। अरे तिनवटा निभा नै खानुपर्छ अरे, किन त भन्दाखेरि जुगाले पेट ढालेको भएर जुगा मर्छ अरे भनेर जुगा नि पर्थ्यो। खाली पेटमा बिहान तिनवटा निभा खाएको। त्यस्तै कति वर्षको थिएँ होला होइन, त्यस्तै 15-16 वर्षको थिएँ म त। भुँडी त अटस मटस भइहाल्यो, निभाले नखाने भन्दा पनि जुगा मर्छ खाएकै खा भनेर सासु बुहारीले खान लगायो। आफ्नै घरको हजुरआमा त होइन, हजुरआमा त मेरो मलाई थाहा छैन, म 1 वर्ष हुँदै बितेको बितेको अरे। अनि होइन जुगा मर्छ भनेर अब कर लगाएर सासु बुहारीले खाए, हाम्रो आमा र हजुरआमाले। दाँत मात्रै कोरिने होइन, अब पेट पनि फुल्यो, जाडोले थुरथुर काँपे पनि त्यसरी खाएको म रोगी भएर। मेरो निवा त दबाई पनि एकदम मेरो त खान्छु है, म त मेरो झोल पनि खाने म त जुगा नि झोल चाहिँ खानु पर्ने म त।
मऱ्यो त, जुगा मऱ्यो त नि त्यो बेलामा।
मेरो झोल पनि खान्छु भए।
ल हामीले चाहिँ अब खाना पनि खाइसक्यौँ। मम्मीको गफ पनि सुन्नुभयो होला तपाईँहरूले,
सुन्नुभयो होला मेरा कथाहरू पनि होइन। मेरो अब आजको भिडियो चाहिँ अब यहीँबाट म अन्त्य गर्न जाँदैछु। फेरि फेरि अर्को भिडियोमा भेट्ने नै छौँ होइन। आजको हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। अब सब्सक्राइब गर्नु त अघि नै भनिहालेँ, सब्सक्राइब त गरिदिनुहुन्छ भनेर आशा छँदैछ।
भिडियो पनि पुरै हेर्नु होला।
अनि भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि सबै तपाईँहरूको इष्टमित्रमा हाम्रो भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ म बिदा हुन्छु। नमस्ते, बाई बाई।